वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। त्रिजलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिधायुधं त्रिजन्म पापसंहारम् एकबिल्वं शिवार्पणं। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरम। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा प्रातःकालीन न्यानो अभिवादन गर्न चाहन्छु। कार्यक्रम भविष्य दर्पणको तर्फबाट म त्रिविक्रम कोइराला। दर्शकवृन्द, यहाँहरूको आफ्नै कार्यक्रम भविष्य दर्पण लिएर हामी उपस्थित भइसकेका छौँ। प्रातःकालीन समय रहेको छ, 6 देखि 7 बजेसम्म यहाँहरू समक्ष हामी रहनेछौँ। यहाँहरूकै प्रश्न, यहाँहरूकै जिज्ञासाका साथसाथै ज्योतिष सम्बन्धी विविध चर्चा र जानकारीमूलक प्रस्तुति लिएर यहाँहरू समक्ष हामी रहनेछौँ। र दर्शकवृन्द, यहाँहरूका यदि जिज्ञासा प्रश्न केही छन् भने 5192 002, 5192 003 नम्बरमा सम्पर्क गरेर आफ्नो जन्ममितिका साथ आफ्नो प्रश्न, आफ्नो भूत भविष्य वर्तमानका बारेमा यहाँहरूले जान्न सक्नुहुन्छ। र त्यसको साथसाथै यहाँहरूको टेलिभिजन स्क्रिनमा देखिएको इमेल मार्फत पनि यहाँहरूले हामी समक्ष आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। र दर्शकवृन्द, कार्यक्रमको सुरुवात गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2080 साल कार्तिक महिनाको 20 गते सोमबार, कार्तिक कृष्ण पक्ष, नवमी तिथि, अश्लेषा नक्षत्र रहेको छ भने शुक्ल योग तैतिलकरण रहेको छ 4:46 सम्म। तत्पश्चात गरकरण। चन्द्रमा कर्कट राशिमा, सूर्योदय प्रातः 6:18, सूर्यास्त साँझ 5:14 हुँदैछ। आज 6 नोभेम्बर 2023। दर्शकवृन्द, यो त रह्यो आजको पञ्चाङ्ग। ज्योतिष सम्बन्धी हामीले विगतका कार्यक्रममा चन्द्र मङ्गलको योगको बारेमा चर्चा गरेका थियौँ। र यदि जसको जन्ममिति थाहा छैन, जन्ममिति कति हो थाहा छैन भने यो चन्द्र मङ्गल योग यानि कि महालक्ष्मी योग कसरी जान्ने, कुण्डलीमा कस्तो अवस्थामा रहन्छ या हातको रेखाको आधारमा सामुद्रिक शास्त्रले भनेअनुसार, हस्त विज्ञानले भनेअनुसार हातको माध्यमबाट पनि चन्द्रमङ्गल योगको बारेमा हामीले जान्न सक्छौँ। आज यिनै विषयमा रहेर यहाँहरू समक्ष चर्चा गर्नेछु। साथै कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ, उहाँहरूसँगको कुराकानी पश्चात पुनः आजको प्रस्तुति, आजको विषयतर्फ यहाँहरूलाई लानेछु। स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म भक्तपुर गट्ठाघरबाट हजुर।
शुभ नाम?
मेरो नाम डिएन शर्मा हो। मेरो छोरीको बारेमा जान्न खोजेको हो।
डिएन शर्मा भन्नुभयो।
डिएन शर्मा।
हजुर, छोरीको जन्ममिति कति हो सर?
मेरो छोरीको 52 साल साउनको 21 गते एकादशी तिथिको दिन झापाको दमकमा जन्मेको।
कति साल भन्नुभयो? 2051?
52।
52। समय बताइदिनु होला।
52 साल साँझ 5 बजे आइतबार हो।
5 बजे आइतबार। 2052 साल श्रावण महिनाको 21 गते साँझ 5 बजे झापा भन्नुभयो होइन?
52 साल झापा एकादशी तिथि परेको थियो।
हजुर, ठिक छ। एकादशी तिथि रविबार आइतबार परेको छ। तिथि पनि यहाँले जान्न चाहनुभयो कुन तिथि छ, ठिक छ।
हजुर
शुक्ल पक्षको श्रावण शुक्ल पक्षको एकादशी तिथि परेको छ।
हजुर
अब यहाँको नानीको कुण्डलीको बारेमा जाउँ। यहाँले दिनुभएको जन्ममितिको आधारमा यहाँको नानीको राशि आउँछ वृश्चिक राशि, ज्येष्ठा नक्षत्र द्वितीय चरण, यावड नाम, लग्न धनु, लग्नेश बृहस्पति, बृहस्पति गएर द्वादश भावमा गजकेशरी योग बनाएर बसेको छ।
हजुर हजुर
र लागौँ दशातर्फ, दशा पश्चात यहाँको प्रश्न लिनेछु। यहाँको नानीलाई हाल चलिरहेको दशा छ शुक्रको अन्तरमा बृहस्पतिको दशा चलिरहेको छ। प्रश्न के छन् सर?
हजुर। छोरीको पढाइ कस्तो छ होइन?
हजुर,
अनि छोरीको बिहे कहिलेतिर जुरेको छ?
विवाहको लगन कहिले प्रारम्भ हुन्छ भन्न खोज्नुभयो यहाँले।
अनि छोरीको हजुर जागिरमा चाहिँ अब उसको जागिर कतातिर हुनसक्छ होइन?
हजुर,
अनि पछि गएर बाबाआमालाई यसले के गर्छ भनेर बुझ्न खोजेको।
हस्, धन्यवाद प्रश्नको लागि। समय यहाँको नानीको हाल चलिरहेको दशा बृहस्पतिको, बृहस्पति र सिद्धाको दशा जो शुभकारक समय रहेको छ, तर लग्नेश द्वादश भावमा गएर बसेको हुनाले अलिक खर्चिलो समय रहेको छ अहिलेलाई र शुभ कर्मका लागि पनि शुभ समय र स्वास्थ्यमा आंशिक पित्त प्रकृतिका समस्याहरू देखा पर्छन् र रोजगारको क्षेत्रमा यहाँको नानीका लागि राम्रो समय नै छ भन्नुपर्छ। रोजगारको क्षेत्रमा ब्याङ्किङ क्षेत्र भयो, राष्ट्र सेवासँग सम्बन्धित क्षेत्र भयो, रोजगारका क्षेत्रहरूमा अन्य क्षेत्र भनेको प्रशासनिक क्षेत्रहरू शुभ रहन्छन् यहाँको नानीको लागि र अध्ययन अध्यापनको लागि पनि शुभ देखिएको छ भने केही समय अध्ययन स्थगित हुने अवस्था बन्नेछ केतुको दशामा। रह्यो दाजुभाइ दिदीबहिनीको सम्बन्ध उत्तम रहन्छ भने बुवाको पिताको स्वास्थ्यमा पनि केही आंशिक समस्या, प्रेसरसँग सम्बन्धित समस्याहरू, नसानाडी जोइनसँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छ भन्छ कुण्डलीले र शिरसँग सम्बन्धित समस्याहरू पनि देखा पर्न सक्छ स्वास्थ्यमा र पदोन्नतिको साथसाथै रोजगारको क्षेत्रमा उत्तम समय रहनेछ। र रह्यो विवाहका लागि उत्तम समय प्रारम्भ भएको छ। बृहस्पतिको स्वस्ति शान्ति गरेर कुरालाई अगाडि बढाउन सक्नुहुन्छ। विवाहका लागि पश्चिम र पूर्व, सर्वप्रथम पश्चिम दिशा शुभ रहनेछ भने त्यसको विकल्पमा पूर्व दिशा पनि शुभ छ। ब्याङ्किङ, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
डिएन शर्मा हुनुहुन्थ्यो, उहाँलाई आफ्नो नानीको बारेमा जान्न चाहनु। र दर्शकवृन्द, यहाँहरू समक्ष हामीले विगतका कार्यक्रममा चन्द्रमङ्गल योगका बारेमा चर्चा गरेका थियौँ र जति दर्शक महानुभाव जसको कुण्डली छैन, जन्ममिति बिर्सिनु भएको छ, हस्तविज्ञानका आधारमा चाहिँ कसरी यो चन्द्र मङ्गल योग कस्तो अवस्थामा पर्छ भन्ने विषयमा आज यहाँहरू समक्ष म चर्चा गर्न चाहन्छु र जोड्न चाहन्छु। सर्वप्रथम दर्शकवृन्द, यहाँहरूलाई यो म एउटा तस्बिर देखाउन चाहन्छु जो यहाँहरूले आफैले पनि हेर्नुहोस् र स्थान कहाँबाट कुन कुन रेखा हामीले विगतका कार्यक्रममा पनि चर्चा गरेका थियौँ। हातमा पनि ग्रहहरूको अवस्था के हुन्छ त, ग्रहको स्थान कुन कुन रहन्छ र मणिबन्ध केलाई भनिन्छ, ऊर्ध्वरेखा केलाई भनिन्छ, मातृ पितृ रेखा लगायतका रेखाहरू केलाई भनिन्छ भन्ने विषयमा पनि छ। जस्तो अब यो चन्द्र आज हाम्रो आजको बसाइमा चन्द्र मङ्गल योगको बारेमा नै चर्चा गर्न चाहन्छु। सर्वप्रथम हामीले देख्छौँ यो मङ्गल पर्वत हो। यो मङ्गल पर्वत र अर्को त्यसकै साथमा रहेको चन्द्र पर्वत। यो चन्द्र पर्वतबाट प्रारम्भ भएका रेखाले या यो चन्द्र पर्वतबाट प्रारम्भ भएको रेखा मङ्गल पर्वतसम्म जानु पर्यो। यसले के बताउँछ भने चन्द्र र मङ्गलको योग बताउँछ। चन्द्र र मङ्गलको योग रहँदै गर्दा यसलाई महालक्ष्मी योगका रूपमा पनि चर्चा गर्न सकिन्छ या बुझ्न सकिन्छ, चित्रण गर्न सकिन्छ। चन्द्र मङ्गल योग यदि छ भने र यस्तो अवस्थामा जुन मङ्गल पर्वतबाट या चन्द्र पर्वतबाट प्रारम्भ भएको रेखा मङ्गल पर्वतसम्म गएको अवस्थामा र कस्तो अवस्था हुनुपर्छ त रेखाको यावत विषयहरू पनि छन्। जानु विशेष भनेको खण्डित हुनु भएन भन्ने विषय हो। र कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँगको कुराकानी पश्चात पुनः प्रसङ्गमा फर्किनेछु। स्वागत छ यहाँलाई, कहाँबाट हुनुहुन्छ?
गुरु नमस्कार,
नमस्कार, स्वागत छ, कहाँबाट हुनुहुन्छ?
म पर्वतदेखि टेकबहादुर नेपाली बोलेको सर।
टेकबहादुर सर। टेकबहादुर सर, पर्वतको मौसम कस्तो छ अहिलेलाई?
पर्वतको चिसो बढेको छ सर, यस्तै छ गुरु, यस्तै छ। अब जाडो बढेको छ, खेतीपाती लगाउने बेला भएको छ गुरु।
हजुर, एकदम कृषि उत्पादनको समय प्रारम्भ भएको छ। त्यसो भने कसको बारेमा जानौँ?
हजुर गुरु, मेरो आफ्नै बारेमा हो गुरु।
जन्ममिति कति हो?
मेरो 2042 गुरु,
2042 साल
वैशाख 19 गते बिहान 7:30 बजे गुरु।
वैशाखको 19 गते 2042 साल भन्नुभयो होइन?
हजुर गुरु,
समय कति हो?
बिहानको 7:30 बजे गुरु।
बिहानको 7:30। जन्मस्थान
अब पर्वत गुरु।
पर्वत।
हजुर गुरु।
यहाँले दिनुभएको जन्ममिति 2042 साल जेठ महिनाको 19 गते बिहान 7:30 पर्वत भन्नुभएको छ। राशि तुला,
होइन गुरु, मेरो 2042 वैशाख 19 गते गुरु।
वैशाख भन्नुभयो, वैशाख 19 गते, ठिक छ, जेठको 19 भएछ, वैशाख 19 गते।
हजुर गुरु।
यहाँले दिनुभएको समय पुनः 2042 साल वैशाख 19 गते बिहान 7:30 पर्वत भन्नुभएको छ होइन? यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि सिंह,
हजुर गुरु।
उत्तर फाल्गुनी नक्षत्र, प्रथम चरण, टेवडा नाम, लग्न वृष, लग्नेश शुक्र, उच्चको शुक्र रहेको छ।
एकादश भावमा व्यापार व्यावसायिक क्षेत्रहरू, रोजगारका क्षेत्रहरू उत्तम मानिन्छ यस्तो अवस्थामा। र दशामा जाउँ, दशा पश्चात यहाँको अन्य प्रश्न लिनेछु। यहाँलाई चलिरहेको दशा छ राहुको अन्तरमा चन्द्रमाको दशा, केही हालको समय त्यति शुभ समय चाहिँ देखिएको छैन। आर्थिक हिसाबमा, स्वास्थ्यको हिसाबमा राहुको स्वस्ति शान्ति गर्नुपर्ने अवस्था देखिन्छ। र त्यसको साथै व्यापार व्यवसायमा भने यो अहिले तत्कालको समय त्यति उपलब्धिमूलक नरहेको भए तापनि केही समयहरू तयारी पोसाकहरू भयो, कूटनैतिक क्षेत्रहरू भए, यात्राहरू, वैदेशिक यात्राहरू भए, ब्याङ्किङ क्षेत्रहरू भए शुभ रहन्छन् यहाँका लागि। अन्य प्रश्न के छन् सर?
गुरु मेरो यो एउटा मुद्दा मामिलाहरू विदेशको चक्करमा कस्तो के होला गुरु?
यो यहाँको अलिक जटिलता बढ्न सक्छ है। राहुको मूल दशा छ, राहुको मूल दशा भएको हुनाले यो अहिलेको समय अलिक कानुनी जटिलताको अवस्था बन्ने यहाँले जुन भन्नुभएको छ ठिक छ। यो द्वादशमा रहेको, द्वादश भावमा रहेको राहुले ग्रहण योग पनि पारिरहेछ। राहुको स्वस्ति शान्तिका साथसाथै भैरवको दर्शन गरिदिनु होला र ओम राम राहवे नमः स्वाहा भन्ने मन्त्रको जप गर्नुहोस्। यहाँको पक्षमा आउने सम्भावना बढेर जान्छ। माघ पछाडिको समयमा फैसला आयो भने यहाँको पक्षमा आउँछ।
हस् गुरु,
हस्, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो।
हस् गुरु।
दर्शकवृन्द, र चन्द्रबाट, चन्द्र पर्वतबाट प्रारम्भ भएको रेखाले मङ्गल पर्वतलाई यदि छोएको छ, मङ्गल पर्वत हुँदै भाग्य रेखासँग जोडिएको छ भने र उक्त रेखा खण्डित हुनु भएन, अन्य सहायक रेखाबाट खण्डित भएको छ भने फेरि त्यो अवस्था त्यति शुभ मानिँदैन, अकारक मानिन्छ र धेरै मेहनत परिश्रम गर्नुपर्ने अवस्था बन्छ। र अर्को कुरो के छ भने यहाँहरू समक्ष म यही मङ्गल पर्वत, बुध, बृहस्पति यावत पर्वतहरू जति छन् ती पर्वतहरू जो यहाँको अगाडि मैले तस्बिरको माध्यमबाट पर्वत राखेँ र त्यो पर्वत यदि मङ्गल पर्वत उच्च भएका व्यक्तिहरूलाई कस्तो फल प्राप्त हुन्छ त जीवनमा? मङ्गल के कारक हो, के को कारक हो, यावत विषयहरू छन्। जस्तो हत्केलामा मङ्गल ग्रहको दुई क्षेत्र मानिन्छ, दुईटा क्षेत्र हुन्छन्, आम्ने सामने हुन्छन् र मङ्गल पर्वत भनेको राज्य कारक ग्रह पनि हो मङ्गल ग्रह, र त्यस्तै मान प्रतिष्ठा पदवीसँग पनि सम्बन्ध राख्ने गर्दछ। कोही दर्शक महानुभाव जोडिनु भएको छ। हजुर, स्वागत छ यहाँलाई। कहाँबाट हुनुहुन्छ?
नमस्कार गुरु,
नमस्कार, स्वागत छ यहाँलाई। कहाँबाट हुनुहुन्छ?
म सर झापाबाट
झापा। शुभ नाम?
मनोज कुमार दास,
झापा कुन ठाउँबाट हुनुहुन्छ?
राजगढ।
मनोज कुमार दास भन्नुभयो।
हजुर,
हजुर मनोज सर, कसको बारेमा जानौँ?
म आफ्नै बारेमा जान्न खोज्दैछु गुरु।
जन्ममिति कति हो?
2026 साल
2026 साल।
माघ महिना 14 गते।
हजुर, 14 गते माघ महिना 2026 साल। हजुर, समय कति हो?
हजुर, समय चाहिँ थाहा भएन गुरु।
बिना समय त हामीले हेर्न सक्दैनौँ सर, यो कुण्डलीलाई हामीलाई समय आवश्यक पर्छ। समय
10 बजे, 9 र 10 को बिचमा हो, तर त्यही एकचोटि गर्न सकिनँ,
यस्तो हुन्छ सर, यो समय तपाईँले यकिन गर्न सक्नु भएन भने त्यो समय परिवर्तन हुनसक्छ। कहिले 1-2 घन्टाले पनि फरक पर्दैन, कहिले 2 मिनटले पनि फरक पर्छ कुण्डलीमा ग्रह गोचरको अवस्था।
थाहा पनि।
र यहाँले समय यकिन गरेर सम्पर्क गर्नुहोला।
9 बजे मानेर जाउँ न गुरु, 9 बजे।
मानेर जाने भन्नुहुन्छ भने यहाँको राशि के हो, जन्म राशि के हो, जन्म नाम के हो?
मेरो सिंह राशि नै छ अहिलेसम्म।
2026 साल माघ महिनाको 14 गते बिहान 9 बजे भन्नुभयो।
हजुर हजुर
यहाँले भन्नुभएको राशि आउँदैन, सिंह राशि आउँदैन, कन्यामा पुग्छ,
हजुर।
कन्या राशिमा पुग्छ, पवड नाम आउँछ। यो यहाँको हो। सिंह राशि भन्नुभयो, कन्या राशि मिलेन नि त कुरो त।
नाम चाहिँ अब राखेका छन् बाबुबाजेले, त्यही हो। अब त्यो राखेकै कुरो त मैले भन्नु पर्यो नि सर।
तपाईँको कन्या राशि तपाईँले समय दिन सक्नु भएन नि त सर। समय दिनु न मलाई, समय दिनुहोस् त, तपाईँको राशि ग्रह दशा सबै आइहाल्छ। 9 देखि 10 को बिचमा त तपाईँको दुईटा लग्न प्रारम्भ हुन्छ, तपाईँले भनेअनुसार त लग्न प्रारम्भ भइसकेको छ र तपाईँसँग यो धेरै कुरा गर्न सकिनँ मैले, किनकि समय तपाईँले दिन सक्नु भएन। र दर्शकवृन्द, म प्रसङ्गलाई पुनः जोड्न चाहन्छु। चन्द्र पर्वतबाट प्रारम्भ भएका रेखाहरू मङ्गल पर्वत हुँदै भाग्य पर्वतमा भाग्य रेखामा जोडे भने यो एकदमै सुखद अवस्था बन्छ। जीवनमा लक्ष्मी प्राप्ति, लक्ष्मीको साथ प्राप्त रहिरहन्छ भनिन्छ यो हस्तविज्ञानको आधारमा। र मङ्गल पर्वतले जुन हामीले अगाडि यहाँहरूलाई तस्बिरमा देखायौँ मङ्गल पर्वत, त्यो मङ्गल पर्वत उच्च छ या मङ्गल पर्वतमा उच्च रहेको छ, विभिन्न शुभ कारक चिन्हहरू रहेका छन् भने मङ्गल ग्रहले दिने फल कस्तो हुन्छ त भने उन्नत मङ्गलले प्रतिगामी भनेको जीवनमा अग्रगामी बनाउँछ भने यस्ता व्यक्तिहरूलाई मङ्गलसँग सम्बन्धित हरेक कुराहरूमा प्रभुत्व बनाउँछ, साहसी बनाउँछ, युद्ध क्षेत्रमा या हरेक कुरामा विजय प्राप्ति गर्ने स्वभाव बनाउँछ यस्ता व्यक्तिहरूको। यदि नीच अवस्थामा छ, मङ्गल पर्वत दबेको छ भने मङ्गल पर्वत दबेको अवस्थामा त्यस्ता व्यक्तिहरूलाई चाहिँ हरेक कुराहरूमा साहसिक कामहरूमा पराजित बिहोर्नु पर्ने हुन्छ भन्छ सामुद्रिक शास्त्रले, हस्तविज्ञानले। पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ? हेलो, हजुर, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा।
हेलो,
कहाँबाट हुनुहुन्छ?
म दाङबाट हो सर।
शुभ नाम
कमल चन्द सर।
के भन्नुभयो? शुभ नाम
कमल चन्द।
कमान चन्द भन्नुभयो होइन?
हजुर,
हजुर, कमान सर कसको बारेमा जानु?
आफ्नो मेरो बारेमा सर।
जन्ममिति बताउनु त।
2040 साल जेठ 1 गते।
40 कति कति भन्नुभयो? कति 1 गते?
2040 साल जेठ 1 गते।
2048 साल जेठ 1 गते।
हजुर,
समय कति हो?
बिहान 8 बजे।
बिहान 8 बजे। जन्मस्थान?
सल्यान।
सल्यान। सल्यान भनेको कुन हाम्रो भेरी राप्ती कुनमा पर्यो?
हाम्रो राप्ती।
तत्कालीन
राप्ती।
राप्तीमा।
हजुर,
हजुर, सल्यान। सल्यान पर्यो भनेपछि सल्यान जिल्ला पर्यो। यहाँले दिनुभएको जन्ममिति 2048 साल जेठ महिनाको 1 गते बिहान 8 बजे सल्यान भन्नुभएको।
नै 2040 साल जेठ महिनाको 1 गते।
हजुर हजुर, जेठ महिनाको 1 गते भन्नुभएको छ, बिहान 8 बजे।
हजुर हजुर।
यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि आउँछ वृष।
20
हजुर, वृष राशि।
ए मिथुन राशि हो।
2048 साल होइन,
40 साल, 40 साल।
40, तपाईँ 48 भन्नुभएको छ नि त, अनि त्यही भएर कुरो मिल्दैन।
हजुर,
2040 साल,
40 साल, 40, 2040 साल।
2040 साल भन्नुभयो नि त होइन?
हजुर, जेठ 1 गते।
जेठ 1 गते बिहान 8 बजे। तपाईँको 48 साल सुनिरहेको थियो। यहाँको यो समयमा वृष राशि आउँछ त?
अनि
वृष आउँछ। 2040 साल 2040
हजुर, 2040।
जेठ 1 गते बिहान 8 बजे सल्यान,
हजुर।
यो यहाँको वृष राशि आउँछ।
ए त्यसो भए मिल्दैन, छोरीको हेर्दैन त्यसो भए।
मिलेन यो कुरो त, यहाँले जन्ममिति नै प्रष्ट गर्नुपर्ने हुन्छ।
हजुर हजुर,
धन्यवाद यहाँलाई। कार्यक्रममा कति हो छोरीको भन्नुहोस्?
छोरीको हेरिदिनुहोस् त। 2077 साल भदौ 27 गते।
27 गते भाद्र महिना 2077 साल। समय कति हो?
हजुर, समय बिहान दिउँसो 1 बजेर 13 मिनट।
1 बजेर 13 मिनट। जन्मस्थान कहाँ हो?
दाङ।
दाङ।
हजुर
जन्मस्थान दाङ भन्नुभयो।
हजुर
यहाँले दिनुभएको छोरीको जन्ममिति भन्नुभएको छ 2077 साल भाद्र महिनाको 27 गते 1 बजेर 10 मिनट दाङ भन्नुभएको छ। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको छोरीको राशि आउँछ मिथुन।
हजुर हजुर, मिथुन।
पुनर्वसु नक्षत्रको प्रथम चरण, केबाट नाम?
आरएसपी चन्दा।
जन्म नाम केबाट आउँछ
कोमल हो जन्म नाम। ल कोपिला।
यहाँको? र लग्न छ धनु, लग्नेश बृहस्पति पूर्ण रूपमा राजयोग देखिएको छ कुण्डलीमा। उच्चको बुध कर्म क्षेत्रमा छ भने पूर्ण रूपमा राजयोग परेको छ कुण्डलीमा।
हजुर
एकदमै उत्तम कुण्डली मानिन्छ। यस्तो अवस्थामा लक्ष्मी र विष्णुको योग मानिन्छ।
हजुर।
महालक्ष्मी योग पनि छ, नवलक्ष्मी योग पनि देखिएको छ। कुण्डली एकदमै प्रभावशाली। राजनैतिक क्षेत्रहरू, अध्ययनका क्षेत्रहरू, विविध क्षेत्रहरूमा जति क्षेत्रहरू संलग्न बन्छन् नानी बन्ने पछि भविष्यमा गएर ती सम्पूर्ण क्षेत्रहरू नानीका लागि एकदम सुखद रहन्छ भने IT क्षेत्र भयो, यो क्षेत्रहरू चाहिँ अलिक त्यति शुभ मानिँदैन, शुभ रहँदैन। र अब जाउँ दशामा। दशा पश्चात यहाँको प्रश्न, अन्य प्रश्न लिनेछु। यहाँको नानीलाई हाल चलिरहेको दशा छ बृहस्पतिको अन्तरमा शनिको दशा चलिरहेको छ। चिसोको समस्या हुने सम्भावना देखिन्छ अहिलेलाई। शनिको स्वस्ति शान्ति गरिदिनु होला। अन्य प्रश्न के छन्?
नै त्यसको स्वास्थ्य उसको लागि बुझ्न लागि हो।
के भन्नुभयो?
स्वास्थ्य कस्तो छ के थाहा पनि?
स्वास्थ्यमा अहिले अलिकति चिसोको समस्या, डाइजेस्टको समस्याहरू, पेटको समस्याहरू बढ्न सक्छ भन्छ। अहिले शनिको दशा चलिरहेको छ, तसर्थ शनिको स्वस्ति शान्ति गरिदिनुहोस्, शनिको जप गरिदिने, ओम सम शनिश्राय नमः स्वाहा भन्ने मन्त्रको जप गरिदिने, पिपलमा जल अर्पण गरिदिने, भैरवको ध्यान भैरवको दर्शन गर्ने, शिवजीको दर्शन गर्न सक्नुहुन्छ। यो अहिलेको समय तत्काललाई त्यति उत्तम देखिन शनिको दशा चलेको हुनाले स्वास्थ्य क्षेत्रमा चाहिँ। अनि उनीको लग्नमा रहेको स्वगृही बृहस्पति, दशम भावमा कर्मक्षेत्रमा उच्चको बुध रहेको छ, पूर्ण रूपमा राजयोग छ, त्रिकोणको अधिपति केन्द्रमा गएर बसेको छ, लक्ष्मी योग भइरहेको छ, कुण्डली अत्यन्त प्रभावशाली छ। मातापितासँगको सम्बन्ध उत्तम देखिन्छ भने आमाको स्वास्थ्यमा पनि अलिकति समस्या देखा पर्न सक्छ, जो प्रेसरसँग सम्बन्धित समस्याहरू जस्तो हुनसक्छ देखा पर्न सक्छ आमाको स्वास्थ्यमा भने। नानीको कुण्डली उत्तम रहेको छ, चिसोको समस्या हुनसक्छ, भविष्यमा गएर उहाँलाई डाक्टर बनाउन सक्नुहुन्छ यहाँले। धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमो देव्यै महादेव्यै शिवायै सतम नमः नमः प्रकृतिभद्रायै नियतां प्रणतास्मतां। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा, जो यहाँहरूको आफ्नै कार्यक्रम हो। प्रत्यक्ष रूपमा हामीलाई टेलिफोन मार्फत या परोक्ष रूपमा इमेल मार्फत पनि जोडिन सक्नुहुन्छ। र दर्शकवृन्द, लागौँ मङ्गल पर्वततर्फ। मङ्गल पर्वत उच्च हुने या हातकेलामा या हातमा मङ्गल पर्वत उच्च छ, उठेको छ भने त्यो एउटा शुभको प्रतीक पनि हो। त्यसमा ऊर्ध्वगत रेखाहरू छन् भने त्यो अझ शुभकारक हो। र त्यस्तो अवस्थामा के के हुन्छ त, कस्तो फल प्राप्त हुन्छ भनेको छ त हाम्रो शास्त्रले भने, मङ्गल पर्वत प्रभावशाली भएका व्यक्तिहरू साहसी, निडर, शक्तिशाली हुन्छन् भने मङ्गल पर्वतमा रेखा छ भने व्यक्ति ऊर्जावान पनि हुन्छ। त्यस्ता व्यक्तिहरू एकदम ऊर्जावान हुन्छन्, नयाँ नयाँ विषयमा खोज अनुसन्धान गर्ने खालका व्यक्तिहरू हुन्छन् भने साहसी पनि हुन्छन्। यो अग्नितत्व ग्रह पनि हो। अग्नितत्व भएकोले तत्क्षेत्रमा उन्नति प्रगति हुन्छ भनिन्छ। त्यस्तै गरेर कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
नमस्कार, म कञ्चनपुरबाट अन्तराम जोशी बोलेको गुरु।
नमस्कार।
नमस्कार,
नमस्कार यहाँलाई। र कहाँबाट भन्नुभयो? कञ्चनपुर।
म कञ्चनपुर झलारीबाट अन्तराम जोशी बोलेको।
यहाँको नाम अलिक प्रष्ट हुन सकेन।
मेरो नाम अन्तराम जोशी, अन्तराम जोशी, ANTRM JOSSI।
अन्तराम हजुर, अन्तराम जोशीजी सर, कसको बारेमा जानौँ?
हजुर हजुर हजुर, म मेरो छोराको बारे जान्न जिज्ञासा राख्न खोजेको गुरु।
हजुर, जन्ममिति कति?
छोराको मिति हजुर,
जन्ममिति कति हो?
जन्ममिति 2056 साल भाद्र 18 गते राति 1:17।
हजुर, भाद्र 18 गते 2056 साल भन्नुभयो होइन?
हजुर,
राति कति भन्नुभयो? 1 बजेर
राति 1:17।
भनेपछि 18 गते राति
हजुर, 18 गते राति शुक्रबार
1 बजेर कति मिनट भन्नुभयो सर?
1:17।
17 मिनट। जन्मस्थान कहाँ हो?
जन्मस्थान महेन्द्रनगर।
महेन्द्रनगर। हजुर, 2056 साल भाद्र महिनाको 18 गते राति 19 गते बिहान हुन्छ, 1 बजेर 17 मिनट। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको बाबुको भन्नुभएको छैन?
हजुर, बाबुको।
राशि आउँछ वृष,
हजुर
मृगशिरा नक्षत्र द्वितीय चरण, ओबाट नाम, वकारको ओबाट नाम, अकार होइन ओकार है, ओकार ओबाट नाम, लग्न मिथुन, लग्नेश भनेको बुध, बुध गएर बुधादित्य योग तृतीय भावमा एकदमै उत्तम कुण्डली मानिन्छ भने अब दशामा जाउँ, दशा पश्चात अन्य विषयमा यहाँको प्रश्न लिनेछु।
हजुर हजुर हजुर।
यहाँको बाबुलाई हाल चलिरहेको छ विंशोत्तरी अन्तर्गत बृहस्पतिको दशामा बृहस्पतिकै अन्तर्दशा चलिरहेको छ, जो शुभकारक दशा पनि हो। अन्य प्रश्न के छन् सर?
प्रश्न सर यो रोजगारी सम्बन्धी छ गुरु।
हजुर,
रोजगारी यो पाउला कि नपाउला, शिक्षा सम्बन्धी पनि छ। अर्को कुरा चाहिँ यसको बिहा कसरी कहिले हुने हो, कस्तो लगन छ, यसको राशि कस्तो छ, केही पूजाआजा गर्नुपर्ने छ कि गुरु भने।
धन्यवाद प्रश्नको लागि।
यहाँले जुन रोजगारको क्षेत्रको प्रश्न राख्नुभयो, रोजगार प्राप्त हुन्छ। अहिलेको दशा शुभकारक दशा चलेको छ, अलि आत्मबल कमजोर भएको देखिन्छ। उहाँ अलि चाँडै भावुक बन्नुहुन्छ। सोमबारको व्रत बस्नुहोला उहाँको सोमबार।
हजुर, सोमबारको व्रत बसेर गुरु लक्ष्मणीय हजुरले लगाउनु भन्नुभएको थियो, त्यो लक्ष्मणीय औँठी चाहिँ लाछ गुरु। अरू केही यो ग्रह दशा केही पूजन गर्नुपर्छ कि?
त्यस्तो गर्नुपर्ने छैन, त्यस्तो गर्नुपर्ने अहिले अवस्था देखिएको छैन। सोमबार विशेष गरेर सात्विक आहार गर्ने, रोजगार प्राप्त हुने समय रहेको छ। शिक्षाको क्षेत्रमा पनि एकदमै राम्रो छ, पूर्ण दृष्टि। र अर्को यहाँले के गर्नु पर्यो भने बृहस्पति शुभ रहेको हुनाले पूर्ण दृष्टि शिक्षा क्षेत्रमा रहेको छ। रोजगार प्राप्त हुने, विवाहको लगन प्रारम्भ भएको छ भने पूर्व दिशा विवाहको योग बन्ने देखिन्छ या पूर्व दिशा यहाँको बाबुको लागि शुभ रहन्छ। त्यस्तै गरेर वैदेशिक यात्राहरू भए, आफन्त दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध पनि उत्तम रहेको देखिएको छ। कुण्डलीमा अलिकति कस्तो अवस्था बनाएको छ भने एकपल्ट गरेको मेहनत, एकपल्ट गरेको प्रयास विफल हुने सम्भावना भने बढेर जान्छ र जुनै पनि कार्य गर्दाखेरि दोस्रो पल्ट दोहोऱ्याउनु पर्ने अवस्था बनाइदिन्छ।
हजुर।
तर अहिलेको समय एकदम शुभ समय रहेको छ। रोजगारका लागि, यात्राका लागि, अध्ययनका लागि प्रयास गर्नु शुभ रहन्छ।
ए गुरु, यो बिहा चाहिँ छिटो गर्ने हो कि अन्तर्जातीय बिहा छ कि आफ्नै जात भातमा बिहा छ, यस्तो केही लगन सम्बन्धी केही?
माङ्गलिक हुनुहुन्छ यहाँको बाबु, माङ्गलिक हुनुहुन्छ,
मङ्गलिक भन्दा छठो मङ्गल, सातौँ मङ्गल, कस्तो गुरु मङ्गलिक, आठौँ मङ्गल?
छैठौँ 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 हुनुहुन्छ, छैठौँ माङ्गलिक हुनुहुन्छ।
हजुर
तसर्थ मङ्गलजनित स्वस्ति शान्ति गर्नुपर्ने हुन्छ।
हजुर।
अनि कुरा अगाडि बढाउनु होला, कुण्डली मिलान गरेर विवाह गर्नुहोला र बाबुको सल्लाहमा मात्र अगाडि कुरा बढाउनु होला।
ए त्यही त गुरु सर, त्यो मङ्गलले कस्तो प्रभाव पर्छ भविष्यमा भन्न खोजेँ।
विवाहसँग सम्बन्धित विलम्ब पनि गराउँछ। विवाहजनित जीवनसाथीसँगको प्रसङ्गलाई अलिकति ढिला सुस्ती गराउँछ, कुरो बिग्रिने हुन्छ। तसर्थ माङ्गलिक भनेको यहाँले माङ्गलिक मङ्गलजनित स्वस्ति शान्ति अब के के हुन्छन् त भने कुनै प्रतिमासँग विवाह हुनसक्छ, आँकको बोटसँग विवाहको प्रक्रिया हुनसक्छ, स्थानीय गुरुहरूसँगले यहाँले समन्वय गरेर त्यो प्रक्रिया गराइदिनु भयो भने चाहिँ शुभ रहन्छ, जो आँकको बोटसँग गर्नुपर्ने हुन्छ। र यहाँको बाबुले ओम पत्नी मनोरमाम देही मनोवृत्तानुसारिणीम तारिणीम दुर्ग संसार सागरस्य कुलोद्भवाम मन्त्रको जप गर्नुपर्ने हुन्छ। कुण्डली समग्रमा उत्तम कुण्डली मानिन्छ। यस्तो अवस्थामा पूर्ण दृष्टि रहेको छ। अध्ययनको क्षेत्रमा भने तृतीय भावमा बुधादित्य योग, स्वगृही सूर्य रहेको छ। कुण्डली राम्रो छ, शुभ छ। यहाँलाई जुन उपाय बताएको छु त्यो उपाय गरिदिनु होला र अनि अगाडि प्रयास गर्नुहोला।
हजुर, वैदेशिक रोजगारसम्म कस्तो छ गुरु?
धन्यवाद।
वैदेशिक रोजगार
वैदेशिक रोजगार यहाँले प्रयास गर्नुहोस्। अहिलेको समय एकदमै शुभ समय छ है। अहिलेको समय यहाँको बाबुलाई कुनै पनि कार्य प्रारम्भ गर्नुपर्दा बिहिबार पार्नुहोस्, बिहिबार पारेर गर्न सक्नुहुन्छ, प्रारम्भ गर्नुहोस्, एकदमै राम्रो छ। तर सोमबार भने नगर्नुहोला। शिवजीको दर्शन गर्ने सोमबार विशेष गरेर, र सोमबार कुनै पनि कार्य राशि वृष भए तापनि त्यति शुभ बार भने छैन, त्यो समय त्यो दिन त्यति राम्रो छैन। तसर्थ बिहिबार गर्न सक्नुहुन्छ। वैदेशिक यात्राको लागि पनि अहिलेको समय प्रयास गर्नुहोला। पूर्वी देशहरू शुभ रहन्छन्।
ए सर, यो सोमबारको व्रतमा पुरा एक छाक खाने हो कि यो कस्तो हो?
यहाँले आफ्नो शरीरलाई हेरेर गर्ने हो, कस्तो छ, अब कष्ट छ भने त्यही अनुसार सात्विक आहार गर्दा भयो, शिवजीको दर्शन गर्ने, ओम नमः शिवाय मन्त्रको जप गर्ने, शिवजीमा बेलपत्र अर्पण गर्ने,
हजुर।
त्यही हो। यो मनको कारक हो चन्द्रमा, अलिक कमजोर छ, प्रभावशाली भए तापनि अनुकूल फल प्राप्त भइरहेको छैन, प्रतिकूल बनिरहेको छ।
ए
तर मनमा तर्क वितर्क बढी चल्ने गर्दछ यस्तो अवस्थामा।
ए ए गुरु, यो हाम्रो नेपालको जागिरी सम्बन्धी सोधेको मैले, केही हुन्छ कि?
नेपालमा हुन्छ, यहाँले गर्नुहोस् न प्रयास। यो प्रशासनिक क्षेत्रहरू भए, शिक्षाको क्षेत्रहरू भए, यी क्षेत्रहरूमा प्रयास गर्दा हुन्छ त।
हस् गुरु, हस्, thank you.
हस्, धन्यवाद, धन्यवाद यहाँलाई कार्यक्रममा।
हजुर, नमस्कार नमस्कार।
नमस्कार, यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। दर्शकवृन्द, र मङ्गल पर्वत उच्च हुँदाखेरि प्राप्त हुने फल भनेको त्यही हो, साहसी बनाउँछ, ऊर्जावान बनाउँछ र उक्त पर्वतमा ऊर्ध्वरेखा या त्रिकोणको चिन्ह या माछाको चिन्ह छ भने यो एकदमै शुभ हो, शुभको प्रतीक हो। तत्तत् क्षेत्रमा तत्तत् विषयमा सफलताको प्रतीकका रूपमा पनि लिन्छ। यदि उक्त स्थानमा उक्त क्षेत्र दबेको छ, उक्त पर्वत दबेको छ, त्रिशूलको चिन्ह, त्रिशूल यानि कि त्रिशूलको चिन्ह छ भने शुभकारक मानियो, तर दबेको छ र धनुष या बाणको चिन्ह छ भने यो त्यति शुभकारक मानिँदैन। वैचारिक मतभिन्नतामा रहन्छ भने हरेक कुराहरू आफूले गरेका प्रयासहरू विफल हुन्छन्, साहस आत्मबल कमजोर भएर जान्छ। यो त्यति शुभकारक मानिँदैन। दबेको र बाणको चिन्ह छ भने त्यति शुभकारक मानिँदैन। त्यस्तै गरेर हामी गुरु पर्वतको बारेमा पनि चर्चा गर्नेछौँ। त्योभन्दा पहिला कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। हेलो,
हजुर सर,
स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म पर्वतबाट नारायण पौडेल सर।
नारायण पौडेल पर्वतबाट।
हजुर सर,
हजुर नारायण सर, कसको बारेमा जानौँ?
म आफैको बारेमा सर।
जन्ममिति कति हो?
2038 माघ 7 गते बिहान 7:30 बजे।
2036 भन्नुभयो होइन, माघ 7 गते
38
2038। बिहान कति बजे भन्नुभयो? समय कति भन्नुभयो यहाँले बिहानको?
7:30 बजे सर,
7:30। जन्मस्थान कहाँ हो? पर्वतै हो?
पर्वतै।
पर्वत। 2038 साल माघ महिनाको 7 गते बिहान 7:30 भन्नुभएको छ, पर्वत। यहाँले दिनुभएको जन्ममिति अनुसार राशि वृश्चिक, अनुराधा नक्षत्र द्वितीय चरण, निबाट नाम,
हजुर सर।
लग्न मकर, लग्नेश शनि भाग्यस्थानमा, त्यसको साथसाथै शुभकारक योग एकादश भावमा चन्द्रमा मङ्गलको घरमा, यो चन्द्रमङ्गल योग अन्तर्गतको शुभकारक योग पनि मानियो। र दशामा जाउँ। प्रश्न के छन् सर? प्रश्न राख्न सक्नुहुन्छ यहाँले, के को बारेमा, के को विषयमा जान्न चाहनुहुन्छ?
सर, घर परिवार र वैदेशिक रोजगारी कस्तो हुन्छ सर?
अहिले चलिरहेको दशा शुक्रको अन्तरमा मङ्गल, जो शुभकारक दशा पनि मानिन्छ। घर परिवारसँगको सम्बन्ध र वैदेशिक यात्राको बारेमा भन्नुभयो। उल्का समाप्त र सिद्धाको दशा चलिरहेछ, शुभ दशा चलिरहेको छ। शुक्रको स्वस्ति शान्ति गर्नुहोला अनि पूर्व अनि यात्रा गर्नुहोस् न। परिवारमा अलिकति मन सामान्यतया मन मिलिरहेको छैन, विचार अलिकति भिन्न भइरहेको छ, त्यति मात्र हो, त्यस्तो अशुभ कारक केही छैन। जीवनमा आय आम्दानी गर्न सकिन्छ, भूमि वाहनसँग सम्बन्धित सुख प्राप्त हुन्छ। र अहिलेलाई अलिकति शरीरमा भने अलि ड्राइनेस जस्तो, सुक्खापन जस्तो बढिरहेको देखिन्छ स्वास्थ्यमा, तर समग्रमा यहाँको कुण्डली उत्तम मानिन्छ। लक्ष्मी योग परेको छ, केन्द्र र त्रिकोणको सम्बन्ध पनि देखिएको छ कुण्डलीमा।
सर, अहिले यो म बसिराखेको घर जग्गा जमिन त्यति उत्तम छ कि छैन? मैले अब अर्को जग्गा अर्को ठाउँमा लिन सक्छु कि सक्दिनँ सर?
सक्नुहुन्छ यहाँले जग्गा जमिन लिन सक्नुहुन्छ, वाहन लिन सक्नुहुन्छ, यो भौतिक सुख सुविधा यहाँको जीवनमा आउँछ। तर अहिले त्यो सम्बन्धी चिन्ता चाहिँ बढ्या हो, यहाँको मात्र चिन्ता बढेको। शुक्रबार सात्विक आहार गर्नुहोस्, शुक्रको स्वस्ति शान्ति गराउनुहोस्, स्थानीय त्यहीँ रहनुभएका अन्य गुरुहरूद्वारा शुक्रको स्वस्ति शान्ति गर्नुहोस्, यहाँले प्राप्त गर्नुहुन्छ। भूमिबाट लाभ हुन्छ, आय आम्दानी हुन्छ, ती क्षेत्रबाट प्राप्त यहाँले सुख प्राप्त गर्न सक्नुहुन्छ। त्योसँग सम्बन्धित अलिकति द्वादशमा रहेको शुक्रले नै चिन्ता बढाएको मात्रै हो, त्यस्तो खास चिन्ता लिनुपर्ने अवस्था बन्दैन। र हजुर,
अहिले सर यो मैले के व्यापार व्यवसाय गरे बस्दा हुन्छ कि के गरे बस्दा ठिक होला सर?
व्यापार व्यवसायको लागि यहाँले एउटा सर्वप्रथम शिक्षासँग सम्बन्धित विषयमा यहाँले लगानी गर्न सक्नुहुन्छ। अर्को भयो फलामसँग सम्बन्धित कारोबारमा पनि यहाँले लगानी गर्न सक्नुहुन्छ। भूमिसँग सम्बन्धित व्यापार व्यवसाय र तरल पदार्थसँग सम्बन्धित व्यापार व्यवसाय यहाँका लागि शुभ रहन्छ। र ब्याङ्किङ क्षेत्रमा सेयर कारोबार पनि भयो, हाइड्रो पावरसँग सम्बन्धित कारोबार भयो, यहाँलाई शुभ हो, शुभ रहन्छ। ती क्षेत्र तयारी पोसाक भयो, ती चाहिँ हुँदैन।
यो पशु चौपायासम्म पशु चौपाया छ कि छैन सर?
पशु चौपाया पनि हुन्छ, कृषि कर्म पशु चौपाया पनि हुन्छ यहाँको लागि।
हस्, धन्यवाद सर।
धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भयो। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणमा पुनः विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्स गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा। र हामी निरन्तर हस्तविज्ञान र ज्योतिषसँग सम्बन्धित विभिन्न विषयमा चर्चा गरिरहेका छौँ र यहाँहरूसँग प्रत्यक्ष कुराकानीमा पनि छौँ। र दर्शकवृन्द, बृहस्पति पर्वततर्फ लान चाहन्छु यहाँहरूलाई हस्तविज्ञानको आधारमा। र बृहस्पति पर्व केलाई भन्ने त सर्वप्रथम त्यो पर्वको बारेमा जानौँ है। त्यो पर्वको बारेमा जानिसकेपछि अलिकति सजिलो के हुन्छ भने त्यो पर्वत उच्च हुनु पर्यो, कस्तो अवस्थामा उच्च हुन्छ यहाँहरूले देख्न सक्नुहुन्छ। बृहस्पति पर्व उच्च हुँदा प्राप्त हुने फल के हो त? बृहस्पति पर्व यहाँहरूलाई राख्न चाहन्छु। बृहस्पति पर्व भनेको हाम्रो तर्जनी औँलाको तलको भागलाई बृहस्पति पर्व भनिन्छ। बृहस्पति पर्व यदि उच्च छ भने बृहस्पति ग्रह के को प्रतीकको रूपमा मानिन्छ भने ज्ञान, शिक्षा, विवेकको बारेमा यसले प्रतिनिधित्व गरिरहेको हुन्छ। र उक्त पर्वत उच्च छ भने जो शुभकारक त भयो, तर कुन कुन क्षेत्रका लागि शुभकारक भयो त? र यदि उक्त पर्व निच छ भने के कुरामा यसले असर पार्छ त भन्ने विषयमा दर्शक जोडिनु भएको छ, उहाँसँग कुराकानी पश्चात प्रसङ्गलाई जोड्नेछु। स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
हजुर, म सिन्धुलीदेखि
शुभ नाम?
सिसन लामा।
कृष्ण लामा भन्नुभयो?
होइन, सिसन।
हजुर, सिसन लामा भन्नुभयो होइन?
हजुर हजुर सर।
सिसन सर, कसको बारेमा जानौँ? आफ्नै हो?
हजुर, आफ्नै हो।
जन्ममिति बताइदिनु त।
मेरो 2050 साल 10को महिना, हजुर, 10को महिना 1 गते।
हजुर, 2050 1 गते 10को महिना 2050 भन्नुभयो होइन?
हजुर सर।
समय कति हो?
समय त बिहान होला सायद।
त्यसरी भएन नि त सिसन सर, समय त हामीलाई चाहिन्छ। जुन समय हो समय त चाहियो, बिना समय हामीले यहाँसँग कुराकानी गर्न सक्दैनौँ, यहाँको प्रश्न लिन सक्दैनौँ। समय थाहा छ यहाँलाई?
ए, समय यति बजे भनेर पनि भन्नुपर्ने हो सर?
यति बजेर यति मिनट जाँदा
ए, त्यो चाहिँ मलाई अलिक थाहा भएन, म मम्मीहरूलाई सोधेर भन्छु।
ठिक छ। यहाँले यो हाम्रो कार्यक्रम चलिरहँदा समय पत्ता लगाउनु भयो भने सम्पर्क गर्नुहोला, नत्र हामी शुक्रबार, आइतबार र सोमबार प्रातःकालीन समय कार्यक्रम भविष्य दर्पण लिएर यहाँहरू समक्ष हाम्रो कार्यक्रम भविष्य दर्पणको टिम उपस्थित हुन्छ। त्यो समयमा यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। र दर्शकबिन यहाँहरूले यहाँ अघि मसँग कुरा गर्दै गर्दा एकजना हाम्रो दर्शक महानुभावले घर जग्गा जमिनसँग सम्बन्धित विषयमा पनि प्रश्न राख्नु भएको थियो र हामीले घर बिक्री हुन्छ हुँदैन, वास्तुसँग सम्बन्धित विषयमा चाहिँ यहाँले वास्तुशास्त्र आदरणीय गुरु प्रातस्मरणीय गुरु डाक्टर वासुदेव कृष्ण शास्त्रीज्यूसँग पनि यहाँहरूले आफ्नो वास्तुसँग सम्बन्धित जग्गा जमिनसँग सम्बन्धित आफ्नो प्रश्न जिज्ञासा राख्न सक्नुहुन्छ। हामीसँग भनेको ज्योतिषसँग सम्बन्धित विषयमा, ग्रह गोचरको विषयमा यहाँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। र यति भन्दै बृहस्पति पर्वतर्फ यहाँहरूलाई लान चाहन्छु। बृहस्पति पर्व यदि उच्च छ कुन हस्तरेखामा, हस्तविज्ञानका आधारमा यदि बृहस्पति पर्व उच्च छ भने त्यसले ज्ञानको क्षेत्रमा, विद्याको क्षेत्रमा, विवेकको क्षेत्रमा, तार्किक क्षेत्रमा यसले महत्त्वपूर्ण फल प्रदान गर्ने गर्दछ। पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
हजुर, म झापाबाट हो,
शुभ नाम?
जसवीर दास।
लक्ष्मी दास। हाम्रो अगाडि कुरा भयो हो?
हजुर,
हाम्रो कुरा भएको छ अगाडि।
छैन,
यहाँको नाम पुनः बताइदिनुहोस् त, के नाम भन्नुभयो?
जसवीर दास।
जसवीर दास। हजुर जसवीर सर, कसको बारेमा जानु? जन्ममिति बताइदिनु होला, हामीसँग समय कम छ। हजुर जसवीर सर, कसको बारेमा जान्ने हो चाहनुहुन्छ?
आफ्नै आफ्नै
हजुर जन्ममिति बताइदिनुहोस् त।
2060 साल
हजुर 2060 साल
जेठ महिना
जेठ महिनाको
8 गते,
8 गते जेठ महिना 2060 साल। समय कति हो?
समय 2:40।
यो दिउँसोको 2:40 हो।
हजुर, बिहिबार दिन,
हजुर 2:40 दिवा। जन्मस्थान कहाँ? झापा नै हो?
झापा नै हो, राजगढ,
हजुर के बार भन्नुभयो यहाँले? बिहिबार।
राजगढ भानुचोक।
हजुर हजुर राजगढ, हजुर राजगढ। बिहिबार पर्छ है यहाँको,
हजुर,
बिहिबार पर्छ। के बार भन्नुभएको थियो? 2060 साल जेठ महिनाको 8 गते।
बिहिबार। बिहिबार।
हजुर बिहिबार, ठिक छ, बिहिबार पर्छ। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि आउँछ मकर राशि, धनिष्ठा नक्षत्रको द्वितीय चरण, गिबाट नाम आउँछ।
हजुर
लग्न कन्या, लग्नेश बुध, लग्नेश बुध रहेको छ।
हजुर।
बुध गएर अष्टम स्थानमा बसेको छ। यसले अलिकति स्वास्थ्यमा पनि के असर गर्छ र यहाँको महत्त्वपूर्ण योगहरू देखिएको छ सर कुण्डलीमा। दुईटा योग अत्यन्त महत्त्वपूर्ण योग छन्, जो महालक्ष्मी योग, नवलक्ष्मी योग, अष्टलक्ष्मी योग जे भनेर पनि जान्न सकिन्छ। र अर्को उच्चको बृहस्पति एकादश भावमा रहेको छ। र दशामा जाउँ, यी क्षेत्रहरू जस्तो ज्ञानको क्षेत्र भयो, अध्ययनको क्षेत्र भयो, शिक्षासँग सम्बन्धित व्यापार व्यवसायको क्षेत्रहरू यहाँका लागि लाभदायक बन्नेछन् जीवनमा। र दशामा जाउँ, दशा पश्चात यहाँको अन्य प्रश्न पनि लिनेछु। यहाँलाई हाल चलिरहेको दशा छ विंशोत्तरी अन्तर्गत यहाँलाई चलिरहेको दशा छ राहुको अन्तरमा सूर्यको दशा चलिरहेको छ आगामी पुस महिनाको 13 गतेसम्म। अहिले तत्कालको यो समयसम्म भने यहाँले गरेका कार्यहरू अलि सफल भइरहेका छैनन् अनि अनावश्यक चिन्ता बढिरहेको छ। आर्थिक अवस्थामा पनि केही तलमाथि अवस्था देखिएको छ, अभाव देखिने गर्दछ यो समयमा। र स्वास्थ्यमा विशेष गरेर डाइजेस्ट पेटसँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छ भन्छ। कार्यमा ढिला सुस्ती हुन्छ भन्छ यो समयमा। राहुको स्वस्ति शान्ति गरिदिनु पर्ने हुन्छ। राहुका साथसाथमा भैरवको दर्शन गर्न सक्नुहुन्छ यहाँले। ओम राम राहवे नमः स्वाहा भन्ने मन्त्रको जप गर्न सक्नुहुन्छ। त्यसका साथसाथै रत्न धारणको प्रक्रियाबाट पनि ग्रहजनित अशुभको निवारण गर्न सकिन्छ। त्यसका लागि पनि यहाँले गोमेद र लसुनियाको लकेट लगाउनु होला। यहाँको तौल कति छ, वेट?
वेट 60।
हजुर कति? 60। 3 क्यारेटसम्मको एउटा लसुनिया 3, गोमेद 3 क्यारेट बनाउनुहोस्। चाँदी या पञ्चधातुमा निर्माण गर्ने। त्यहीँ रहनु भएको छ कोही गुरु भने गुरुहरूद्वारा प्राण प्रतिष्ठाको विधिबाट प्राण प्रतिष्ठा गरेर शनिबार धारण गर्न सक्नुहुन्छ। बिहिबार शुक्रबार सात्विक आहार गर्नुहोला। यहाँको कुण्डलीमा जीवनमा जग्गा जमिन शिक्षा रोजगारको क्षेत्रमा उन्नति प्रगतिको योग बनेर जानेछ। पुस पछाडिको समय यहाँका लागि शुभ समय प्रारम्भ हुँदैछ।
भविष्य कस्तो छ गुरु?
भविष्य एकदमै उत्तम छ सर, भविष्य एकदमै उज्जवल रहेको छ। यहाँको जुन मैले बताएँ दुईटा योग महत्त्वपूर्ण, बृहस्पति एकादश भावमा उच्च, पञ्चम भावमा महालक्ष्मी योग। अध्ययनलाई सकेसम्म यहाँले निरन्तरता दिनुहोला। यहाँलाई हाम्रो सुझाव, अध्ययनको लागि यहाँले अध्ययन छोड्नु भएन, अध्ययनलाई निरन्तरता दिइराख्ने, अध्ययनको शिक्षाको क्षेत्रमा यहाँले उन्नति प्रगति र नाम प्रतिष्ठा प्राप्त गर्ने योग छ कुण्डलीमा। अध्ययनको क्षेत्रबाट, रोजगारको क्षेत्रबाट आय आम्दानी बन्नेछ। व्यापार व्यवसायको क्षेत्र पनि यहाँका लागि शुभ रहन्छ। व्यापार व्यवसायको क्षेत्रमा ऊर्जासँग सम्बन्धित भयो, फलामसँग सम्बन्धित भयो, जग्गा जमिनसँग सम्बन्धित भयो र शिक्षामा गरिएको लगानी यहाँका लागि शुभ रहन्छ। धन्यवाद, यहाँले कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकवृन्द, बृहस्पति पर्वमा यदि उच्च रहेको छ भने यहाँ बृहस्पति पर्वमा यहाँहरूलाई जोड्न चाहन्छु। बृहस्पति पर्वको बारेमा जुन तर्जनी औँला छ, जसलाई हामी चोरी औँला पनि भन्छौँ चलन चल्तीको भाषामा, त्योभन्दा तल रहेको भागलाई बृहस्पति पर्वत भनिन्छ। त्यो पर्वत यदि उच्च छ, फुलेको छ, उठेको छ भने त्यो उच्चको मानिन्छ। यदि त्यो पर्वत, त्यो स्थान दबेको छ भने त्यो नीच अवस्था मानिन्छ। र यस्तो अवस्थामा यदि उच्च छ भने हामी उच्चको बारेमा चर्चा गरौँ, किनकि सकारात्मक हुनुपर्ने हुन्छ। यदि बृहस्पति पर्वत उठेको छ, सुन्दर देखिएको छ, ऊर्ध्वगत रेखाहरू छन् भने आफ्नो जीवनमा कुनै पनि लक्ष्य प्राप्तिमा असहज बन्दैन। लक्ष्य प्राप्तिमा सदैव निरन्तर प्रयास गर्ने र लक्ष्य प्राप्ति बिना कुनै पनि कार्यबाट विमुख नहुने, पछि नहट्ने यस्तो स्वभाव बनाउँछ र उद्देश्य प्राप्ति हुन्छ। त्यसका साथसाथै शिक्षाको क्षेत्रमा भयो, बृहस्पतिले दिने भनेको के के दिन्छन् त भने कुशल व्यवस्थापक बनाउँछ। कुशल भनेको सबैलाई मिलाएर लान सक्ने क्षमता त्यस्ता व्यक्तिमा हुन्छ र नेतृत्वमा पनि राख्न सक्छ। शिखर कुनै पनि विषयमा उच्च पदस्थ यानि कि शिखरमा राख्छ र कुशल व्यवस्थापक, कुशल प्रशासक र साथसाथै कुशल शिक्षक, त्यसको साथै यी क्षेत्रहरू भए, ज्ञानका क्षेत्रहरूमा भए कुशल ज्ञान दिने, ज्ञान बाँड्ने या विद्वान आध्यात्मिक क्षेत्रमा विशेष झुकाव राख्ने र आध्यात्मिक गुरुवर्गहरूलाई पनि बनाउँछ। यस्तोमा आध्यात्मिक चिन्तनमा झुकाव राख्ने हुन्छ यो बृहस्पति पर्व। यदि यो पर्व दबेको छ भने ती नै क्षेत्रहरू, तत्तत् क्षेत्रहरू त्यति शुभकारक मानिँदैनन्। ती क्षेत्रहरूमा यसले असर गर्ने गर्छ। ती क्षेत्रबाट ती तत्तत् क्षेत्र या तत्तत् विषयमा चाहिँ अवरोध आउँछ विविध कारणले। र दर्शकबिन, अर्को विशेष अर्को एउटा के छ भने शनि पर्वत। यो भनेको शनि पर्वतको बारेमा चर्चा गर्नै पर्ने हुन्छ। यो शनि ग्रह भनेको रोजगारको, सुखको, परिवारको, कृषिको यावत कुराहरूको कारक ग्रह पनि मानिन्छ यसलाई। र हातमा मध्यम औँला जुन हाम्रो बिचको औँला छ त्योभन्दा तलको भागलाई शनि पर्वत भनिन्छ। उक्त स्थान कस्तो छ त? अब यो कुण्डलीसँग पनि यसले मेल खान्छ है हस्तविज्ञानले। किन खान्छ भने यदि तपाईँको बृहस्पति ग्रह कुण्डलीमा शुभ छ या स्वगृही छ या उच्च छ भने उक्त पर्वत उठेकै हुन्छ, कोमल हुन्छ, शुभ चिन्हहरू नै हुन्छन्। यो चाहिँ कतिसम्म यो दुईटा कुराहरू कुण्डलीमा जुन ग्रहहरूको अवस्था र हातमा रहेका ग्रहहरूको अवस्था मेल खान्छ। भले त्यहाँ नाम त्यो गणना प्रक्रिया हो, गणितको प्रक्रियाबाट कुण्डली निर्माण गर्दा या नाम राख्दा गणितको प्रक्रियाबाट हामीले राख्ने गर्दछौँ। सूर्योदय, सूर्यास्त, नक्षत्र, घडी, पला यी कुराहरूलाई दिनमानलाई लिएर दिनमानका आधारमा र जन्म समय जन्ममितिका आधारमा गणना गरेर नाम राखिन्छ। जुन 27 नक्षत्रबाट मध्येबाटै नाम पर्छ, 108 अक्षरबाट नै नाम पर्ने गर्छ। र त्यो प्रक्रियाबाट आएका ग्रह र हस्तरेखामा, हस्तविज्ञानमा या हातमा भएका ग्रहहरूको अवस्था भने मेल खान्छ। मेल खाएको भेटिएको छ धेरै अवस्थामा। धेरै व्यक्तिहरूको हस्तरेखा र कुण्डली हेर्दाखेरि यी दुईटा कुराहरू मेल खाइरहेको अवस्था प्राप्त भएको छ। र शनि पर्वत यदि उच्च छ, कोमल छ, मुलायम छ, नरम छ भने यो अवस्था सुखद हो। यदि दबेको अवस्था छ भने त्यो दबेको अवस्था भने त्यति सुखद अवस्था होइन। त्यसले भनेको तत्त क्षेत्रहरू भए, जस्तो बौद्धिक क्षेत्रहरू भए र कुनै पनि कार्य गर्दै गर्दा या जुन रोजगारको क्षेत्र, व्यापारको क्षेत्र, कृषिको क्षेत्र, यी क्षेत्रहरूमा पद प्रतिष्ठा प्राप्त हुन्छ यदि शनि पर्वत उच्च छ भने। नीच छ भने सदैव अरूको माताहातमा रहेर, अरूको अन्तरमा रहेर कार्य गर्नुपर्ने हुन्छ र अन्य व्यक्तित्वहरूको निर्देशन पालना गर्नुपर्ने हुन्छ। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणको निर्धारित समय आजको लागि सकिने लागेको हुनाले मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथसाथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रहरूमा विशेष धन्यवाद दिन चाहन्छु। र दर्शकवृन्द, जति दर्शक महानुभाव यहाँहरू जोडिनुभयो कार्यक्रम भविष्य दर्पणमा र जति दर्शक महानुभावले कार्यक्रम भविष्य दर्पण हेरी हामीलाई साथ दिनुभयो, यहाँहरूको दिन शुभ रहोस् भन्न चाहन्छु। र जति दर्शक महानुभावहरूको सम्पर्क हुन सकेको छैन र यहाँहरूको पनि ग्रह गोचर के कस्तो छ त, आफ्नो जीवनमा कुन कुन क्षेत्रहरू, रोजगारका क्षेत्र, अध्ययनको क्षेत्र, प्रेमका क्षेत्रहरू के कस्ता रहन्छन्, यी विषयमा जान्न चाहनुहुन्छ भने हामीलाई हाम्रो स्टुडियोको नम्बरमा 5192 002 र 003 नम्बरमा आगामी दिनहरूमा पनि यहाँहरूले आइतबार, सोमबार र शुक्रबारका दिन सम्पर्क गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ भन्दै कार्यक्रम भविष्य दर्पणबाट म प्रस्तोता त्रिविक्रम कोइराला पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।